भएकोले गर्दाखेरि यसमा श्रमिकको प्रतिनिधि, यसमा चाहिँ श्रमिकको प्रतिनिधित्व राख्न।
मन्त्रीज्यूको तर्फबाट नै कानुन मन्त्रालयले कुन उद्देश्यले यो राखेन त आफ्नो ठाउँमा होला, तर आजको छलफलमा मन्त्रीजीले के भने एकजना प्रतिनिधि राखेसम्म हुन्छ, केही आपत्ति छैन भन्ने कुरा आएको हुनाले हामीले एकजना प्रतिनिधि तोकिदिउँ, महिला र पुरुष नबनाउँ, एकजना प्रतिनिधि तोकेर त्यसलाई उ गरिदिउँ भन्ने म आजको बैठकमा यो प्रस्ताव। संशोधन गर्नुपर्नेको विधेयक 2075लाई समितिमा छलफल भई टुङ्गो लागेका विषयहरूलाई पारित गर्न र उक्त विधेयकको मसौदा सभामा पेश गर्न निर्णायक हुन प्रस्ताव राख्दछु।
श्रमिकहरूको पनि उनको प्रतिनिधित्व गर्ने मान्छे राखौँ भन्नेमा मैले अघि पनि सहमति जनाइसकेको। कानुनले अब दिँदै दिँदैन, त्यस्तो प्र्याक्टिस छैन भन्ने त एउटा विषय भयो। तर एकजना प्रतिनिधि राख्दाखेरि केही बिग्रिँदैन, बरु त्यहाँ जोड गरौँ, महिलै नै राखौँ बरु, न जोड छ त यी होइन चलाउनु पऱ्यो नि त होइन। दुईजना नराखौँ भन्ने मेरो पनि हो।
राख्दा त मैले राख्नुपर्छ।
दुईजना बरु यहीँ किटेर बरु लेखिदिउँ न, मैले किटेर अनिवार्य महिला लेखिदिउँ नि त, भइहाल्यो नि त। एकजना राखौँ, तर मेरो महिलामा विरोध छैन, मैले लेखे पनि केही।
उद्यमी र श्रमिकको बराबरी प्रतिनिधित्व हुनुपर्छ भन्ने प्रिन्सिपल हुन्छ। तर यहाँ चाहिँ हामीले अब निर्यातमूलक पहिलोपल्ट पनि गर्दैछौँ। त्यसले गर्दा हामी अहिले बराबरीमा जाने भन्दा नि भोलि प्र्याक्टिसमा जाँदाखेरि आवश्यक भयो भने परिवर्तन गर्न सकिन्छ। अहिले चाहिँ ट्रेड युनियनहरूको तर्फबाट निर्णय गरेर पठाएका एक महिला एक पुरुष भनेर राखिदियो भने जेटियुसिसीले निर्णय गरेर पठाउँछ। हाम्रो श्रम सल्लाहकार समितिमा पनि त्यही हिसाबले नै गर्छ। दुईजना महिलासहित पाँचजना ट्रेड युनियनका प्रतिनिधिहरू भन्छ, त्यो पाँचजना जेटियुसिसीले नै निर्णय गरेर पठाउँछ। त्यो हिसाबबाट चाहिँ सहभागिता गराउँदाखेरिमा चाहिँ अलिक सहज पनि हुन्छ होला भन्ने चाहिँ मैले राख्न चाहेँ। सभापतिज्यूलाई मेरो आग्रह, एकपल्ट प्रिन्सिपली
60% भनेर आएको छ, त्यसै गरी मानिएको जस्तो देखियो है। अब यसमा भएकोले गर्दाखेरि यसमा श्रमिकको प्रतिनिधि।